सयौं वर्षदेखि अनौठो नाच अनि गाई जात्रा लगाउँदै आएको गोरखा बारपाक सुलिकोटले यस वर्ष पनि भदौ 4 गते भव्य रूपमा गाई जात्राको तयारी भइरहेको बताएको छ। गोरखा बारपाक सुलिकोट ताकुकोटमा सयौं वर्षदेखि गाई जात्रा लगाउँदै आएको र यस वर्ष पनि भव्य रूपमा गाई जात्राको तयारी भइरहेको, संस्कार र संस्कृतिको जोगेना गर्दै आएको ताकुकोट, कोटताक, पालुक, भन्ज्याङ, बराकोट, ताकुकोट नेवारी खुट्टी, भवानी नेवारी समाज खुट्टी र भीमसेन खुट्टी सहितले सयौं वर्षदेखि यो गाई जात्राको संरक्षण गर्दै आएको छ। ताकुकोटमा गाई जात्रा गोर्खा जिल्लाकै उत्कृष्ट नमुना सहित यो पर्वलाई मनाउँदै आएको समेत पाइएको छ भने नेपालभरिको छुट्टै पहिचान सहितको एउटा छुट्टै गाई जात्राको रूपमा यो पर्वलाई मनाउँदै आएको ताकुकोटकै स्थानीय युवा समाजसेवी धीरज उपरकोटीले हामीलाई जानकारी दिनुभएको छ। ताकुकोट वडा नम्बर 6 का नेवार र अन्य जात जातिले यो जात्रामा सहभागी हुने र विभिन्न अनौठा नाचहरू प्रदर्शन गर्दै आएको समेत पाइएको छ भने यो नाच वर्षौंदेखि आफ्नो संस्कार र संस्कृतिमा बसाउँदै आएको समेत बताइएको छ। जस्तै नेवार, गुरुङ, ब्राह्मण, छेत्री, मगर, विक, परियार, नेपाली, दलित, गैरदलित र लगायत विभिन्न जात जातिका नागरिकहरू उपस्थित भएर गाई जात्रामा अनौठा नाचहरू प्रदर्शन गर्दै आएको र त्यही अनौठा नाचहरूलाई पुरस्कारको व्यवस्था र सम्मान गर्ने व्यवस्था समेत रहेको त्यहाँका स्थानीय युवा धीरज उपरकोटीले हामीलाई जानकारी दिनुभएको छ। यो नाच अनौठो छ। त्यहाँ जिल्लाकै उत्कृष्ट र जिल्लाकै नमुना नाच र यो गाई जात्रा सयौं वर्षदेखि मनाउँदै आएको र यो पर्वलाई अझै प्रस्थानका साथ अगाडि युवाहरूले बढाउँदै आएको समेत पाइएको छ। यो नेपालकै अनौठा नाचहरू समेत यो गाई जात्रामा प्रदर्शन गरिने त्यहाँकै युवा धीरज उपरकोटीले हामीलाई जानकारी दिनुभएको छ।